प्रिय दर्शक मित्रहरू नमस्कार। आजको एपिसोडमा तपाई सबैलाई स्वागत गर्न चाहन्छु। प्रिय दर्शक मित्रहरू, तपाई पछाडिको ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ, यो लहान नगरपालिका वडा नम्बर 17 दौलतपुरमा रहेको देवीदहको यो दृश्य हो। यहाँ तपाईहरू हेर्दै हुनुहुन्छ, यहाँ नाउ पुरै बिग्रिएको अवस्थामा राखिएको छ। यो नेपाल सरकारको सम्पत्ति हो, यो लहान नगरपालिकाको सम्पत्ति हो। यसलाई संरक्षण कहिले गर्ने, कुन निकायले गर्ने, म ध्यानाकर्षण गराउन चाहन्छु। प्रिय दर्शक मित्रहरू, तपाईहरू यहाँ पछाडिको दृश्यमा प्रष्ट हेर्नुहुन्छ कि करोडौंको लागतमा निर्माण भएको यो देवीदह जो लहान नगरपालिका वडा नम्बर 17 मा अवस्थित छ। यहाँ लाखौं पर्यटकहरूलाई भित्र्याउन सकिन्छ र यहाँ तपाईहरू दृश्यमा हेर्दै हुनुहुन्छ नौ यस्तो बिग्रिएको अवस्थामा फ्यालिएको छ। यसको संरक्षण गर्ने निकायहरू कहाँ छन् त? यसै विषयमा एउटा भिडियो रिपोर्ट।
विगत लामो समयदेखि यो क्षेत्रलाई विकास गर्नका लागि धेरै महारथीहरूले धेरै कामहरू गरे, तर अहिलेसम्म यो पर्यटन नगरीको स्तर उन्नति हुन सकेको छैन, वृद्धि विकास हुन सकेको छैन। यो भिडियो मार्फत मैले जानकारी गराउन चाहे। यहाँ प्रत्येक दिन हजारौंको सङ्ख्यामा पर्यटक भित्र्याउने क्षेत्र हुँदाहुँदै सरकारवाला मौन देखिएको छ। खास गरी लहान नगरपालिकालाई म अनुरोध गर्न चाहे, महेश चौधरी नेतृत्वको स्थानीय सरकारलाई मैले अनुरोध गर्न चाहे, यो क्षेत्रको विकासको लागि अझै धेरै गर्नुपर्ने बाँकी छ। यसै सन्दर्भमा यहाँका कर्ताधर्ता अध्यक्षजीलाई म जोड्न चाहे। सर, यहाँलाई नमस्कार।
नमस्कार हजुर।
यो कति दिन भयो यो सुरुवात भएको?
यो पर्यटन क्षेत्र भनेको लगभग 10 वर्ष भएको छ यसलाई।
हजुर।
त्यसभन्दा पहिला एउटा समुदाय वनमा रूपान्तर थियो। त्यसपछि यो पर्यटन क्षेत्रलाई व्यवस्थित गरेर सुरुवात सेनाको कार्यक्रमबाट भयो, नेपाली सेनाबाट।
हजुर।
नेपाली सेनाले यसमा लगानी गर्यो, पोखरीको सरसफाइ गरिदियो, डिलहरू बनाइदियो, त्यसपछि दुईवटा स्टल बनाइदियो, ठाउँ ठाउँमा कुर्सी राखिदियो, काँटा तारले घेरिदियो। उहाँहरू गइसकेपछि र चारवटा बोट पनि दियो यहाँ। यो चारवटा बोट केही दिनसम्म चल्यो। त्यसपछि यो भनौँ न यो समितिको हेरफेरको कारण पछि गएर यो शिथिलतामा परिणत भयो। त्यसपछि मभन्दा अगावै यहाँ रामकुमार रमनजी इन्जिनियरबाट के अरे अवकाश भनौँ न निवृत्त हुनुभयो। त्यसपछि उहाँलाई दियो यहाँ मौका। उहाँ पनि गेटहरू बनायो, केही पिकनिक स्पोटहरू बनायो। त्यसपछि उहाँको कार्यकालमा नै यो 6 करोड 95 लाखको योजना ल्यायो। तर उहाँ हुँदा हुँदै पनि योजना पनि बन्द भयो, काम पनि विस्थापित भयो त्यतैबाट नै।
भनेपछि अहिले लथालिङ्ग छ।
त्यसपछि म बने, जब उहाँको अवधि कटिसक्यो म पनि बने यसको अध्यक्ष। र म बनेपछि यहाँ पुरै जति तपाईँ सरसफाइ हेर्नुहुन्छ त्यो एउटा जङ्गलको रूपमा परिणत थियो। यहाँ झारी पुरै थियो झारी। यहाँ उपस्थित भएका कतिपय हाम्रै स्थानीय साथीहरू हुनुहुन्छ, उहाँहरू पनि सँग सोध्नु। मैले यहाँ आएपछि खास गरेर म यसको सरसफाइ पनि गरेँ। यो जुन स्ट्याचुहरू हो त्यो बनाएँ। नगरपालिकाबाट मलाई 7 लाख रुपियाँ अनुदान उपलब्ध गरायो। यो जुन तपाईँ हेरिराख्नु भएको छ यो पिलर बाउन्ड्री यो गरेँ र केही रकम वनबाट पनि पाएँ। हेर्नुहुन्छ यहाँ तार जाली सबै लागेको छ, व्यवस्थित भइसकेको छ। यो हात्ती जुन हेर्नुहुन्छ म आफ्नै लगानीमा गरेको हुँ र यहाँको आन्तरिक स्रोतबाट बोट हेर्नुहुन्छ, त्यो बोट पनि ल्याएँ कि केही दाताहरूको समन्वय हुन्छ र यसमा कृपा हुन्छ।
अब वास्तवमा यो पर्यटन क्षेत्रलाई चलाउने नेपाल सरकारबाट मात्रै हुँदैन। जबसम्म यहाँको उद्योगी, व्यापारी, शिक्षक, बुद्धिजीवी, कर्मचारी, समाजसेवी, किसान, मजदुर सबैको यहाँ सहयोग हुनुपर्छ यो विकास गर्नलाई, वृद्धि गर्नलाई। मानौ कतिपय म धेरै पिकनिक स्पटहरूमा गएँ, हेरेँ कि कुनै मारवाडी समाजबाट कुनै स्ट्याचु निर्माण गरिदिएछ, कुनै सुरी समाजले कुनै एउटा घन्टा बनाइदिएको छ, कुनै यसरी यसरी बनाएको छ। नेपाल सरकारबाट सम्भव नहुने हाम्रो समाजको प्रक्रियाबाट पनि धेरै गरेको छ। म अपेक्षा राखेको छु यहाँ कि यो चारै दिलमा विभिन्न प्रकारको सांस्कृतिक झल्किने जुन हाम्रो समाजमा पुरानो अवस्थामा जुनहरू सरसामानहरू लोप भइराखेको छ, जस्तै हाम्रो साधारण भाषामा लिनु न ढिकी जाता भयो, त्यस्तै हाम्रो बिहे व्रतमा पहिला डोली जान्थ्यो, त्योहरू पनि छैन। अब जुन मौन भइराखेको छ, लोप्त भइराखेको छ यो समाजबाट, त्यसलाई हामी पूर्ण रूपले त्यसलाई उजागर गर्छौँ। अब हाम्रो एउटा 25 लाखको योजना परेको छ, प्रदेश सरकारले दिएको छ। यसमा हाम्रो चोरी लुकी गर्ने कहिले पनि बानी छैन, राजा पनि छैन। अब यसबाट हामी यसलाई ढलाइ गर्छौँ र यो जसरी हेर्नुहुन्छ यस्तै त्यहाँ हात्ती पार्कसम्म लग्ने कोसिस गर्छौँ, तर रकम थोरै छ, जे होस्। तर यहाँ जुन स्थानीय सरकारको खासै भूमिका देखिन यो देवीदहप्रति।
हस्, यहाँलाई धन्यवाद। त्यसै गरी एकजना मनकारी साथीलाई म जोड्न चाहेँ। यहाँलाई नमस्कार।
जय श्रीराम।
आज हामी छौँ यो पर्यटक नगरी देवीदहमा। यसको स्तर उन्नतिको लागि यहाँको नजरमा के हुन सक्छ?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ यहाँ द्वन्द्वकालको बेलामा जुन यहाँ सुनेको थिएँ, आर्मीहरूको संरक्षणमा जुन यो सुरुवात भयो, पहिलेभन्दा भाइ साहबले भन्नुभयो यो जङ्गल थियो, वास्तवमा यो जङ्गल थियो। तर त्यसपछि जुन यहाँ यो एउटा कुनै गरिबदास महाराजजीले जग गर्नुभएको थियो, त्यसपछि यहाँको सौन्दर्यीकरण हेर्दाखेरि अब चाहिँ अफसोस हुन्छ, बजारमा कुनै ठाउँ नै छैन। अब त नगरपालिका हाम्रो ठुलो भयो, एउटा लहान बजारको नै यो एउटा वार्ड छ, 10-15 मिनटको बाटो छ। यति व्यवस्थित भएपछि चन्द खर्चमा व्यवस्थित भयो भने मलाई लाग्छ कि लहान बजारको लागि एउटा धेरै ठुलो उपलब्धि र पर्यटकीय स्थल हुन्छ हजुर हजुर।
र सौन्दर्यीकरण पनि बढ्छ। दर्शक श्रोता, हामी छौँ आज देवीदहमा र हेर्दै हुनुहुन्छ यहाँका नजारा। भनेपछि यो पर्यटन मन्त्रालय, वन मन्त्रालय, यो दुईटाको सरोकारको विषय हो। यो दुईटा मन्त्रालयको ध्यान जान एकदमै जरुरी छ र यसमा भूमिका, प्रमुख भूमिका भनेको यो महेश चौधरी नेतृत्वको स्थानीय सरकारको पनि त्यतिकै देखिएको छ। कारण अहिले जुन लहान नगरपालिकामा युवाका टिम सरकारमा छन्, यी युवाका जोस जाँगर यहाँ देखाउन जरुरी देखिएको छ। लहानको सौन्दर्यीकरण बढाउन, लहानको मान सम्मान बढाउन यो देवीदहले ठुलै भूमिका खेल्ने अपेक्षा पनि हामी गरेका छौँ भन्दै सरकारवालाको ध्यान यथाशीघ्र यसतर्फ जाओस् भन्दै फरक प्रसङ्गका साथ हामी फेरि भेट्न नै छौँ। लाइक सेयर प्लिज। धन्यवाद।
जय श्रीराम।
प्रिय दर्शक मित्रहरू, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया प्रतिक्रिया अवश्य दिनुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सम्बन्धित सरोकारवालाहरू समक्ष पुर्याइदिनुहोस्। हस्त, नमस्कार।